चोक चोकमा चारवटा श्रीमती छन् अमेरिका भनेको छ, के प्रमाण छ त?
अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7 वटा राख्ने, नागरिकता पनि 5-7 वटा राख्ने।
ल हेर्नुहोस्, अब यिनीसँग के प्रमाण छ चाहिँ चोक चोकमा अमेरिकामा रवि लामिछाने श्रीमती भएको? फुसपरा बेला चाहिँ रवि लामिछाने राम्रो भए, काङ्ग्रेसले विरोध गर्नु परेन, राजीनामा माग्नु पर्ने बोल्ने यिनै। अनि यिनको हतियार नदिइसके पछाडि यिनले फेरि यिनको नजर रवि लामिछाने गलत भएपछि त यिनी पनि स्वार्थी रहेछन् भन्ने कुरो बुझेन।
अनि दुर्गा प्रसाई किन यसरी रवि लामिछानेको पछि लागिरहेछन्?
ए सर, सबै भाइरल हुन हो कि केही भाइरल हुने हो क्या? रवि लामिछानेको नाम लिएर भाइरल हिट हुने हो क्या सोसियल मिडियामा सर?
सहकारी देख्नै नहुने रहेछ, सहकारी जति जम्मै खलातखुलुत खाने। अनि मैले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन, के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी, मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ?
ल हेर्नुहोस्, अब यहाँ शब्द हेर्नु न, घन्टाको छानबिन हुन्छ। त्यत्रा मासमा आमा दाई दिदी 50 वर्षका, 40 वर्षका होइन, 45 वर्षका, 65 वर्षका वृद्ध जम्मा गरेर उहाँहरूको अगाडि घन्टा सन्टा यस्ता शब्द प्रयोग गरेर खुबै राम्रो बोले भन्ने सोचेको छ अझै पनि।
अब दुर्गा प्रसाई यसरी किन यो मञ्चबाट यसरी यस्तो बोलिरहेको?
अनि के अरे लाइसेन्स भएको हतियार दिन, अनि हतियार दिनलाई दिनै पर्छ भने यी चाहिँ कहाँको राजा आउनु फेरि? हतियार दिनै पर्छ भने चाहिँ के छ त होइन? अनि घन्टा सन्टा भन्ने, चोक चोकमा श्रीमती राख्यो भन्ने, अनि केही समय अगाडि आजभन्दा 7 दिन अगाडि मात्र तपाईँले अन्तर्वार्ता हेर्नुभएको नै उहाँको, रवि लामिछानेको राजीनामा किन माग्नु? रवि लामिछानेको राजीनामा माग्नु कुनै पनि जरुरी छैन। रवि लामिछाने गृहमन्त्रीले जे गरे गृहमन्त्रीको भूमिका निर्वाह गरेर राम्रो गरेन यिनीहरूले बोला होइन, हो नि। त्यो भिडियो अहिले पनि हाम्रो मलाई छ। अनि फुसपरा बेला चाहिँ रवि लामिछाने राम्रो भए, काङ्ग्रेसले विरोध गर्नु परेन, राजीनामा माग्नु पर्ने बोल्ने यिनै। अनि यिनको हतियार नदिइसके पछाडि यिनले फेरि यिनको नजर रवि लामिछाने गलत भएपछि त यिनी पनि स्वार्थी रहेछन् भन्ने कुरो बुझेन।
अनि दुर्गा प्रसाई किन यसरी रवि लामिछानेको पछि लागिरहेछन्?
ए सर, सबै भाइरल हुन हो कि केही भाइरल हुने हो क्या? रवि लामिछानेको नाम लिएर भाइरल हिट हुने हो क्या सोसियल मिडियामा सर? थोत्रा पत्रकार जम्मा गर्यो, चौरामा लगेर राख्यो, माइक साइक तेर्सायो, यत्तिको अडियन्स त म घमण्ड गरेँ होइन, म पनि जम्मा गरिदिन सक्छु कि साँच्चीकै भन्नुपर्दा, बुझ्नु भएन?
तर इलाममा त दुर्गा प्रसाईले ठुलो धक्का दिँदैछन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
यो सुन्नु, यो के थाहा छ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई इलामबाट हराउनका लागि गरेको ठुलो षड्यन्त्र मात्र हो यो। भाँड्ने मतदाता भाँड्ने काम भएको हो यो। इलाममा यस्तो कार्यक्रम गरेर मतदाता भाँड्ने काम गरेको, ताकि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार जो हुनुहुन्छ उहाँलाई भोट नदिउन्, उहाँ हारुन् भनेर चाहिँ यो भाँड्नको लागि गरेको ठुलो यो चाहिँ एउटा चाहिँ यो प्लानिङ मात्र हो क्या। यो यसले केही हुनेवाला चाहिँ छैन फेरि।
जस्तो अब निर्वाचनकै कुराकानी गर्ने हो भने तपाईँ पनि लगभग इलामको छिमेकी जिल्ला झापा पुगेर पनि आउनुभयो, माहौल चाहिँ के छ, के बुझ्नुभयो त?
होइन, यस्तो म इलाम चाहिँ गएको छैन, म झापा इलाम पनि म पनि जान्छु, सिधा कुरो है। म चाहिँ झापामा चाहिँ अब चाहिँ कुनै साथीहरूको बिहे भट्टलतिर गएको हो। त्यहाँको माहौल बुझ्दाखेरि चाहिँ इलामको माहौल त्यहाँका मान्छेको पनि बुझिन्छ, बुझ्दाखेरि चाहिँ एक हिसाबले राजसपाले नै जित्छ भन्ने देखिन्छ। त्यहाँका मान्छेहरू पनि त्यसरी नै चाहिँ आङ्कलन गरिरहेछन्। कसैले भनेको छन् अब सुवाङ नेमाङले नि के अरे त्यो सुभाष नेमाङ के अरे सिवाङ होला होइन, सुवाङ नेमाङले जित्छ भन्ने छ।
सुवाङ नेमाङ।
तर जे होस् राजसपाले जित्छ भन्नेमा धेरैजना आशावादी छन् सर, त्यसरी बुझौँ।
त्यसो भए यो पालिको निर्वाचन रासोपाले जित्छ।
स्योर जित्छ।
अब दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले खुट्टा तानिराख्नु भएको छ, मञ्चमा भाषण गरिराख्नु भएको छ,
ए सर, ए सुन्नु न, यिनीहरू के गर्छन् थाहा छ? जे पनि बोल्छन् ल मिडियामा, जे पनि अहिले त जे पनि बोल्ने होइन, जे मलाई त्यही बोल्या छ, जे मलाई त्यो कसैले भनेका छन्, घन्टा भनेका छन्, के भनेका छन् होइन। एउटा चाहिँ जे भयो भने एउटा चाहिँ एजेड पर्सनले चाहिँ त्यत्रो आमा बुवा दाइ त्यत्रो मासको अगाडि चाहिँ लाइक कस्ता कस्ता शब्दहरू प्रयोग गरेर बोलेका छन्, यत्राको हुन्छ भनेका छन्, के भनेका छन् होइन चाहिँ। अनि फेरि पछाडि चाहिँ दुई चारजना भुस्तिग्रे हुन्छन् गाडहरू होइन, हो कि होइन भाइ? अनि फेरि गाडहरू पनि कस्ता थाहा, हो, अब यस्ता यस्ता मान्छे छन्। अब कुरा गर्नुहुन्छ तपाईँ यार। अब
के यो दुर्गा प्रसाईको यो त गुन्डा गर्दी शैली जस्तो भएन र भने यो त
ए सर, उहाँले जति पनि सोसियल मिडियामा बोलेको छ नि, अहिलेसम्म बोलेको मध्ये कुनै पनि कुराको प्रमाण सोसियल मिडियामा उहाँले एउटा देखाउन सक्नु भएको छैन, बुझ्नुभयो? मसँग यो प्रमाण छ यसरी टक्क मोबाइल खोलेर देखाउने होइन, यसो फोटो सोटो कहाँबाट आउने देखाउने त्यो फोटो जस्तो होइन। ल केपी ओलीको फलाना ठाउँ यति सम्पत्ति छ भनिदिन्छ कहिले, कहिले शेरबहादुरको यो छ भनेको छ, कहिले रवि लामिछाने यस्तो भनेको छ, कहिले फेरि गगन थापा यस्तो भनिदिएको छ।
प्रमाण छैन।
दुनियाँ सबै नेतालाई गाली गरेको छ, तर कुनै पनि एउटा प्रमाण अहिलेसम्म कसैको देखाएको छैन।
म यस्तो रेस्पेक्टले सम्मान गर्छु दुर्गा प्रसाईलाई। तपाईँको हिम्मत छ भने तपाईँले बोलेका सम्पूर्ण कुराको इभिडेन्स मिडियामा देखाइदिनुहोस्, आम जनताको अगाडि तपाईँले कार्यक्रम गरेर देखाइदिनुहोस्। किन देखाउन सक्नुहुन्न? किन भन्दा प्रमाण छैन। भाइरल हुनको लागि त्यो हावामा बोलिदिने, जे पनि बोलिदिने, यस्तो पनि राम्रो हो त सर? अनि अभियन्ता भनेको छ नि सबैले, फेरि अभियन्ता भएर जे पाए त्यही त बोल्न मिल्दैन नि सर। ल म भनिदिउँला सर, केपी ओलीको 20 अरब पैसा विदेशी ब्याङ्कमा छ, ल मैले बोलिदिन्छु ल। प्रचण्डको चाहिँ बङ्गलादेशमा के अरे स्विस ब्याङ्कमा यति ब्याङ्क 100 करोड पैसा छ, ल मैले भनिदिउँ ल, म नि भनिदिन्छु सर, के ठुलो कुराहरू भन्दा ठुलो कुराहरू होइन।
हावातालमा यसरी
अब चाहिँ फलान ठाको शेरबाबुको चाहिँ श्रीमतीको फलानुकोमा यति पैसा छ, ल हो प्रमाण खै, जे पनि बोलिदिएको छ सर भाइरल हुनको लागि यार।
सहकारी ठग भन्नुभएको छ उहाँले, दुईटा श्रीमती अमेरिकामा राखे भन्नुभएको छ, चोक चोकमा रे अमेरिकाको
होइन कति ए सर मर्दाको छोरो हो, दुईवटा होइन क्या, 20वटा पनि ल्याउँछ पुरुषले, बुझ्नु भएन होइन? मर्दाको छोरोले ल्याउँछ त, कसरी रिस गरेर हुन्छ?
मर्दको छोरोले श्रीमती ल्याउँछ,
श्रीमती ल्याएर 20वटा श्रीमतीले नै चासो छैन, श्रीमती नै 20वटा खुसी छन्, सन्तुष्ट छन् भने श्रीमतीले नै चाहिँ लाई चाहिँ न्यायको महसुस दिइ भएको छ, उसलाई अन्याय परेको छैन भने हामी बुरु बुरु चारवटा स्वाइनीको 20वटा स्वाइनीको पनि खोया गर्न उफ्रिनु पर्यो। हामी अन्याय परेको छ भने त पीडित आउँछ नि बाहिर मिडियामा। रविले चारवटा स्वास्नी ल्याएर ल्याउँछ त मर्दा छोरो हो, चारवटा स्वास्नी ल्याए त चारवटा स्वास्नीले नै रविबाट खुसी सन्तुष्ट छ, रविलाई चाहिँ उनीहरू चारवटा स्वास्नी नै केही भनेको छैन भने हामीलाई के को चासो रविको स्वास्नीको बारेमा? अनि रविको चोक चोकमा चारवटा श्रीमती छन् अमेरिका भनेको छ, के प्रमाण छ त? चोक चोकमा अमेरिकाको चोक चोकमा चारवटा स्वास्नी राख्ने भनेर चाहिँ उहाँसँग के प्रमाण छ त? ल आज यो पनि कुरा हेरौँ नि त, होइन? बिना तथ्य त बोल्न मिल्दैन।
प्रमाण त छैन फेरि,
अनि सबै सहकारी पाएकै लुड्याउने उहाँले यो के आधारमा बोल्दै हुनुहुन्छ? उहाँसँग प्रमाण के छ? ल ठिक छ, रविले चाहिँ सहकारी ठगी नै हो, ल प्रमाण लिएर आऊ, के छ त? जे पनि बोल्दिने सर।
प्रमाण त मिडियामा आइरहेछ नि, बिलहरू रसिदहरू पैसा
खोया मिडियामा आए तपाईँहरू जस्तो मिडिया पनि मलाई रिस उठ्छ क्या, के मिडियामा आयो, कहाँ आयो मिडियामा?
कान्तिपुरले लेखिरहेछ,
ए कान्तिपुरको न्युज तपाईँहरू पत्याउँदै हिँड्नुहुन्छ भने कान्तिपुरको न्युजलाई कसले विश्वास गर्छ सर? अहिले कसले मान्छ? कसले मान्छ, विश्वास गर्छ? कान्तिपुरले त सत्य न्युज सम्प्रेषण गर्यो भने पनि मान्छेले यो चाहिँ गलतै भनेर बुझ्छन्, अहिले कसैले विश्वास गर्दैनन्। सत्य भने रियालिटी आयो भने पनि कान्तिपुरमाथि कसैले विश्वास गर्दैन।
पढ्न छोडिसके जनताले।
के पढ्नु सर, खालि फर्किबो रवि। अनि रवि लामिछाने गृहमन्त्री भएपछि यी अभियन्ताहरू डराए, अब पक्राउ गर्छ, अब थुन्छ, भित्र हाल्छ भनेर। अनि दुई चार दिन के गरे त, रविको गुणगान गाउँदै आए, जस्तै दुर्गा प्रसादजीले पनि गाउनु भएको छ। रवि लामिछानेको राजीनामा किन माग्नु? रवि लामिछाने किन राजीनामा जरुरी छैन, काङ्ग्रेसले माग्नु जरुरी छैन, किन माग्नु? होइन, ज्ञानेन्द्र शाहीले किन राजीनामा माग्नु? चाहिँ राप्रपाले किन राजीनामा माग्नु? रवि लामिछानेले त आफ्नो भूमिका निर्वाह गरेको, आफ्नो कर्तव्य निर्वाह, गृहमन्त्री कर्तव्य निर्वाह हुनु भनेर चाहिँ बोल्ने त्यही उहाँ दुर्गा प्रसाई होइन र। त्यो भिडियो त जताततै छ, आजभन्दा लगभग 12-15 दिन अगाडि। अहिले फेरि 2-3 दिन अगाडि के भयो त, रवि लामिछाने चाहिँ के भयो त, सहकारी ठगी भयो, चारवटा स्वास्नीको पोइ भयो, अमेरिकाको चोक चोकमा स्वास्नी लिएर राख्यो, सम्पूर्ण देशका सहकारीको पैसा चाहिँ लिएर कोल्याप्स पार्यो भयो। किन थाहा छ? उनको हतियार जफत भयो, दिएनन्। अनि उनलाई हतियार बोक्न दिनै पर्छ भन्ने छैन नि, होइन? होला उनलाई कानुनले दियो, माने हुँ, त्यो त स्वीकार
उहाँको त लाखौँ पर्ने हतियार त अहिले जफत गरिरहेछ
लाखौँ करोडौँको कुरा भएन क्या सर। रवि लामिछानेले हतियार दिएपछि रवि लामिछाने राम्रो राजीनामा माग्नु पर्दैन, त्यो त राम्रो मान्छे हो, गगन थापाले किन मागेको, नेपाली काङ्ग्रेसले किन मागेको, राप्रपाले किन मागेको, नमाग्नु, त्यो राम्रो होइन भनेर बोल्ने हतियार दिएपछि। अनि हतियार नदिए चाहिँ नि ओ त्यो त खतम पो रहेछ त, ए त्यो त बवाल खतम भयो, ओ अमेरिकाको चाहिँ यस्तो हो, त्यो त चारवटा स्वास्नीको पनि त्यो त त्यसको त अमेरिकाको चोक चोक स्वास्नी छ, त्यसले त स्वागतको सबै पैसा खाएर छ नि त, मान्छे त खतम रहेछ भन्ने। अनि यहाँ स्वार्थ छैन, हतियार दिए राम्रो नदिए नराम्रो भनेपछि त उहाँ पनि त स्वार्थी मान्छे भनेको त यहाँबाट पुष्टि हुन्छ नि।
दुर्गा प्रसाई त स्वार्थी हो भनेर भन्छ नि त। पार्टी चाहनु पहिले माओवादीमा हुनुहुन्थ्यो, फेरि एमाले हुनुभयो, त्यसपछि।
ए सर, यहीँबाट पुष्टि भएन भने, यहीँबाट पुष्टि भएन भने सर।